त्रिवेणी माध्यमिक विद्यालय कटारी 4मा कृषिधारतर्फका विद्यार्थीहरूले यस वर्ष पनि सयपत्री फूल खेती गरेका छन्। विद्यालयको विद्यार्थीहरूले ओजिटी तर्फ उनीहरूले सयपत्री फूल खेती लगाएका हुन्। तिहारलाई लक्षित गरी उनीहरूले सयपत्री लगाएका हुन्। फूल खेतीबाट आम्दानी समेत हुने र यसको ज्ञान पनि बढ्ने विद्यार्थीहरू बताउँछन्।
सुमना खत्री अनि म चाहिँ यस त्रिवेणी विद्यालयमा 11 कक्षामा अध्ययनरत छात्रा हो र यो वर्ष चाहिँ हामीले ओजेटी अन्तर्गत सयपत्री फुल लगाएका थियौँ। यो सयपत्री फुल चाहिँ हामीले लगभग 10-11 कट्ठामा 4000 बिरुवाहरू जति लगाएका थियौँ। लगाएपछि चाहिँ यस सयपत्री फुलमा लाग्ने किराहरूको बारेमा थाहा पायौँ र।
मेरो नाम चाहिँ ईशा कुमारी चौधरी हो। म यस त्रिवेणी माध्यमिक विद्यालयमा कृषि धारतर्फ अध्ययनरत कक्षा 12 को विद्यार्थी हुँ। म चाहिँ यो कृषिमा कक्षा 9 देखि पढ्दै आएको र अहिले म 12 कक्षामा पढ्दछु। यो फुल खेती चाहिँ हामीले ओजिटीमा गर्दछौँ। यो ओजिटी भनेको चाहिँ 3 महिनाको कोर्स हुन्छ, जसमा चाहिँ हामीले थ्योरिटिकलमा पढेको कुरा चाहिँ प्र्याक्टिकलमा गर्छौँ। यसले गर्दाखेरि चाहिँ हामीले के अरे कक्षामा पढेको कुरालाई हामीले आफ्नै जीवनमा उतार्न सक्छौँ र धेरै कुराको ज्ञान लिन सक्छौँ। यो फुल खेती चाहिँ हामीले आउँदै गरेको लक्ष्मी पूजा तथा भाइटिकाको लागि चाहिँ गरेको हो। लक्ष्मी पूजामा हामीले यहीँ हाम्रो बासिन्दा कटारी बासिन्दाहरूको लागि यो फुल वितरण गर्न पाऊँ भनेर चाहिँ हामीले फुल खेती गरेको हो। र यो फुल खेती गरेपछि चाहिँ हामीले अब पछि पैसा उठेको पैसाले चाहिँ टुर जाने कुरा यस्तै फाइदाले चाहिँ हामीले आफ्नो शैक्षिक कार्यक्रमहरूमा लगाउन सक्दछौँ।
विगतका वर्षहरूमा मनज्ञ सयपत्री उत्पादन गरेको त्रिवेणी माविका विद्यार्थीहरूले विगतमा बजार नपाएपछि यस वर्ष उत्पादन घटाएका छन्। यस वर्ष वर्षाका कारण फूलखेती घटेपछि सयपत्रीको माग बढ्दो छ। यस्तो माग बढेको अवस्थामा अन्य कृषकहरूले पनि सयपत्री खेती गरेर मनज्ञ आम्दानी लिन सकिने विद्यालयका बाली विज्ञानतर्फका संयोजक कैलाश रायमाझीले बताउनुभयो।
यो सयपत्री फुल खेती व्यवसाय चाहिँ एकदम यो राम्रो खालको व्यवसाय हो। यदि हाम्रा किसान दाजुभाइहरूले यो व्यवसाय गर्नुभयो भने यसबाट लगानीको 150% फाइदा हुन्छ। अर्थात् यदि उहाँहरूले 1 लाख रुपियाँ लगानी गरेर चाहिँ फुलखेती गर्नुभएको छ भने यसबाट 1.5 लाख रुपियाँ चाहिँ फाइदा हुन्छ। यसले अब एउटा राम्रो तपाईँको आर्थिक उन्नतिको बाटो देखाउन सक्छ। त्यस्तै गरेर नेपालमा चाहिँ फुलखेती गर्दाखेरि अब यो सयपत्री फुलखेती चाहिँ वर्षभरि चाहिँ गर्न अलिकति गाह्रो छ, किन भन्दा यो फुल मन्दिरमा मात्र अब मालाको रूपमा प्रयोग हुन्छ। त्यस कारणले हामीले वर्षभरि गर्नु चाहिँ यसलाई उपयुक्त हुँदैन। तर तिहार लक्षित गरेर हामीले 4 महिना यो खेती गऱ्यौँ भने एउटा राम्रो आम्दानीको स्रोत चाहिँ किसानहरूको लागि बन्नेछ भन्न चाहन्छु। त्यस कारणले पनि अब यो त्रिवेणीमा हामीले विगत 4 वर्षदेखि यो फुलखेती सम्बन्धी राम्रो एउटा सिप विकास गरेको हुनाले यहाँ आएर हामीसँग यो सिप सम्बन्धी ज्ञान लिएर तपाईँहरूले फुलखेती गर्न हुन म किसान दाजुभाइहरूलाई हार्दिक अनुरोध गर्दछु।
रायमाझीका अनुसार विद्यार्थीहरूले पढ्दै कमाउँदै कार्यक्रम अन्तर्गत फूल खेती लगाएका हुन्। विद्यार्थीहरूले लगाएको फूलखेतीले कटारी आसपासलाई पुग्ने लक्ष्य राखिएको विद्यालयका प्रधानाध्यापक बालकृष्ण कार्कीले बताउनुभयो। विगतमा ठूलो परिमाणमा लगाए पनि बजार प्राप्त नगरेकोले तुलनात्मक रूपमा यस वर्ष विद्यार्थीहरूले कम खेती गरेको पनि प्र कार्कीको भनाइ छ।
सधैँ चाहिँ यसपालि पनि महान चाड विजयादशमी, शुभ दीपावली, छठ पर्व, नेपाल संवतको पावन उपलक्ष्यमा सम्पूर्ण यस विद्यालयमा अध्ययन गर्ने विद्यार्थी, अभिभावकजीहरू, विद्यालयका सम्पूर्ण शुभचिन्तकहरूमा म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो शुभ दीपावलीलाई लक्षित गरेर यसपालि पनि सधैँ चाहिँ हामीले करिब 8 कक्षामा यो कक्षा 11, 12 ओजिटीका विद्यार्थीहरूले यसपालि पनि सयपत्री फुल खेती गरेका छन्। विगत वर्षहरूमा बाहिरबाट आयात गर्ने कागजी फुलले, प्लास्टिकका फुलहरूले गर्दा फुलहरू र इन्डियाबाट आउने सयपत्री फुलहरूले गर्दा विगत वर्षहरूमा हामीले योभन्दा ठुलो परिमाणमा फुलहरू लगाएका थियौँ। तर त्यो फुलहरू चाहिँ त्यसरी हाम्रो बजार प्राप्त गर्न सकेको थिएन। अब अहिले त्यसैले तुलनात्मक रूपमा विगत वर्षमा भन्दा अहिले अलिकति कम हामीले खेती गरेका छौँ। तथापि पनि हाम्रो 8 कट्ठामा सयपत्री फुल छ। अहिले पनि हामीले यहाँ कटारी बजार आसपासमा रहेका यो क्षेत्रलाई चाहिँ लक्षित गरेर यहाँको फुललाई सयपत्री फुलको माग हामीले पुरा गर्छौँ। यो सम्पूर्ण अभिभावकज्यूहरू, यहाँहरूलाई फेरि पनि सयपत्री फुलको आवश्यकता पर्दा विद्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरूले यो दीपावलीलाई लक्षित गरेर उनीहरूले गरेका उत्पादन, उनीहरूको प्रयासलाई यहाँहरूले उचित मूल्यमा खरिद गरेर प्रोत्साहन गर्न सक्नुहुनेछ। यहाँहरूको प्रोत्साहनले आगामी दिनमा हामीले योभन्दा बढी अझ व्यवस्थित रूपमा यसलाई चाहिँ यो विस्तार गर्नेछौँ। यही म सबै आदरणीय अभिभावकहरूमा हार्दिक शुभकामना पनि दिन चाहन्छु।